नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर खुराइदाङ र अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि मेरो पछाडि चाहिँ ठुल्ठुलो पहाडमा चाहिँ एकदमै हुस्सु लागेको छ। तपाईँहरूतिर के भन्नुहुन्छ? हामीले हुस्सु नै भन्छौँ। अनि रातभरि पानी परेको छ अनि यो हुस्सुमा पनि सिमसिम सिमसिम पानी परेको छ। अनि यसरी पानी पर्ने बेलामा चाहिँ हामीलाई अलिक डर हुन्छ। यसरी हुस्सु लाग्ने बेलामा चाहिँ अनि यो सिमसिम पानी पऱ्यो भने चाहिँ टमाटरलाई डर जस्तै हुन्छ। अनि टमाटरलाई डर भइसकेपछि हामीलाई डर भएको जस्तो हुन्छ, किनभने टमाटरमा त्यो कालोवाला रोग लाग्न सुरु गरिहाल्छ। त्यो अलि पछिदेखि पाक्न सुरु गऱ्यो भने चाहिँ लाग्छ। अनि मैले चाहिँ यताउताको नजारा देखाइदिन्छु एकछिन। ठिक मेरो सामुन्ने हेर्नु न, ठ्याक्कै मभन्दा अगाडि छ यता हल्का यो गाउँ देखेको छ। अनि त्यहाँदेखि चाहिँ यिनीहरूको खेत देखेको छ, कोदालीको खेत। अनि त्यहाँदेखि पारीको त्यति ठुलो ठुलो डाँडाहरू चाहिँ हुस्सुले ढाकेर ढपक्क पारेको छ। अनि आजभोलि अब बर्खामा चाहिँ यस्तै नै हुन्छ। हेर्नु न यो तल पनि अनि यतातिर पनि त्यस्तै छ। ओ my God, केही पनि देखिन्न, केही पनि देखाएको छैन अहिले चाहिँ। यो हुस्सु लागेको देख्दाखेरि चाहिँ मलाई साउनको महिना आयो जस्तो लाग्छ। अनि अझै चाहिँ साउनको महिना आउनु चाहिँ धेरै छ। असारको महिनाको पनि आज लगभग कति गयो, 7 गते गयो कि कति गयो त्यस्तै लाग्छ। अनि अहिले चाहिँ साउनको महिना आउनु धेरै छ, तर यस्तो साउनको महिना लाग्ने जस्तो महसुस गरिसकेको छ असारको महिनामै। नत्र भने यस्तो हुस्सु लाग्ने, यस्तो सिमसिम पानी पर्ने चाहिँ साउनको महिनामा हुन्छ। व्रत बसिने हुन्छ, मन्दिर जाने हुन्छ साउनको महिनामा। त्यति बेलाको चाहिँ छुट्टै रमाइलो हुन्छ। अनि अब चाहिँ म कहिलेभन्दा एकदमै ठुलो पानी पर्ला नि, पानी पऱ्यो भने फेरि तल पानी भर्न जाने ठाउँ हुन्छ। अनि त्यही भएर म चाहिँ पानी भर्न जान्छु। अनि यतातिरको जङ्गल त्यति ठुलो घना जङ्गल कचा देखेको छैन, एउटा पनि देखेको छैन। मेरो अङ्कल मेरो बहिनीहरूको घर तल पर्छ, तिनीहरू हरायो कि क्या जस्तो लाग्न लागिसक्यो मलाई। यस्तो छ अहिले चाहिँ। यस्तो हुस्सु चाहिँ हाम्रो घरतिर पुस माघतिर लाग्छ, जाडोमा लाग्छ। अनि यतातिर चाहिँ यता उत्तराखण्डतिर पहाडतिर चाहिँ असार साउनको यस्तो पानीको झरीमा चाहिँ लाग्ने रहेछ। अनि उतातिर चाहिँ अब हल्का खुल्न लागेको जस्तो भइसक्यो। अनि यस्तो बेलामा चाहिँ जङ्गल जानु पनि डर लाग्ने जस्तो। अनि मलाई चाहिँ नास्तामा मोमो बनाउने भनेको, अनि मोमो बनाउने भाँडा चाहिँ तल मेरो बहिनीको घरमा छ, तर त्यहाँ जान मलाई अल्छी लागिराखेको छ त्यो मोमोको भाँडा ल्याउनु जानु चाहिँ। तर पनि हेर मैले के हुन्छ। यहाँ चाहिँ मेरो यो काले अनि यो पुण्य हो। अनि यो चाहिँ वास्तवमा भन्ने हाम्रो कान्छा अङ्कलहरूको गोरु हो। अनि आजभोलि चाहिँ बाबा आएदेखि चाहिँ हाम्रो बाबासँगै छ यो। बिचराहरूले जोत दिन्छन्, मल दिन्छन् नि पुण्य। यो चाहिँ यसले चाहिँ मान्छे हान्छ। यिनीहरूलाई चाहिँ बिहान पख बाबाले चराउनु जानुहुन्न, दिउँसोको टाइममा मात्र चराउनुहुन्छ। बिहान पख चाहिँ यिनीहरूलाई घाँस हालिदिन्छौँ। अनि बाबा चाहिँ गइसक्नु भएको बाख्रा चराउन। बिचरा बाबाले बिहानै उठेर हामीलाई पानी परेछ भनेर सुतेको, बाबा चाहिँ बिहानै उठेर पनि कतिका काम गरिसक्नु भइसकेको छ। माटो लगाएर पनि झ्यान्टो लगाइसकेको। अनि यहाँ छ मेरो आलुको बारी। ओ my God, कितना सुन्दर देख रहा है अभी हरा भरा। हामी छोरी मान्छेले जति धेरै पढे पनि, जति राम्रो काम गरे पनि, जति धेरै पैसा कमाए पनि, जति राम्रो ठाउँमा पुगे पनि, अनि जति ठुलो कुरा गरे पनि, तर एउटा काम त गरेकै हुन्छ, त्यो हो भाँडा माझ्ने। भाँडा माझ्ने काम डेली हुन्छ मेरो। अनि मलाई लाग्छ तपाईँहरू पनि सबैले छोरी मान्छेले चाहिँ भाँडा चाहिँ माझ्नु भएकै हुन्छ होला। अनि अहिले चाहिँ म अलिकति माथि आएको छु। अनि ऊ त्यहाँ चाहिँ हामीले लास्टमा लगाएको थियौँ काँक्रा, अनि त्यहाँ चाहिँ मेरो नजर परेको छ, अलिकति ठुलो भएको रहेछ काँक्रा, त्यहाँ हेर्न जान्छु। अनि यहाँ चाहिँ बाबाले ठाउँ ठाउँमा, बाबाले चाहिँ ठाउँ ठाउँमा यो बाख्रा पस्छ भनेर चाहिँ यस्तो खालको जालीको गेट गराउनु भएको छ। अनि ठ्याक्कै यसरी पस्ने।
यो खेतमा चाहिँ हामीले सबैभन्दा लास्टमा लगाएको थियौँ, यो चाहिँ सबभन्दा लास्टको। अनि यहाँ हेर्नु, सबैभन्दा ठुलो काँक्रा यही खेतमा फलेको छ। वाउ, कोही दिन पछाडि त यो बेच्ने हुन्छ। अनि एक ठाउँमा पनि देखेको थियो, त्यो चाहिँ अलिक सानो छ। यहाँ हेर्नु न, यो चाहिँ के किरा होला यो। अनि मैले यस्तो हातमा यस्तो गर्ने बित्तिकै चाहिँ हेर्नु आफसे आफ चाहिँ फैलियो यिनीहरू, नत्र भने घुचुप्पै परेर लाइन लाइन गएको थिएँ, तर यसो गर्ने बित्तिकै यिनीहरू आफसे आफ हेर्नु न, मैले छुवाएकै छैन तल। ओ my God, के भएको यस्तो? भुसु चाहिँ अहिले हल्का खुल्न लागिसकेको छ, अलिअलि मात्रै छ। अनि मैले चाहिँ कालो चिया बनाएर ल्याएको, अनि बाहिर हिँडेर भाँडा माझेर चाहिँ चिसो भएको जस्तो भयो। अनि त्यही भएर चाहिँ मलाई चाहिँ कालो चिया खान मन लागेर चाहिँ कालो चिया बनाएको। यहाँ तल चाहिँ उसको यो पारुको मुट हो कि यो निलुको यो आएर चाहिँ मलाई चाहिँ ढपाइदिन्छु। बिन्सको बिचमा बसेको छ, ए घर जा घर जा, बिन्सको बिचमा बसेको छ। यिनीहरू चाहिँ खेतमा घर जा घर जा घर जा घर जा घर जा, किनभने यिनीहरू फेरि यहाँ पाउडाको बिचमा बसेर खेलेर भाँचिदिन्छ नि, त्यही भएर भगाउनै पर्छ कि, नत्र भने त आइराख्नु बिचराहरू। अनि यतातिर पनि पाउडाहरू छ, जताकतै आजकल पाउडा लागेको छ नि, अनि त्यही भएर चाहिँ फेरि भाँचिदिन्छन्, त्यही भएर भगाउनै पर्छ बिचराहरूलाई, नत्र भने त नभगाउने। मलाई चाहिँ एकदमै आलुको अचार खान मन लागेर चाहिँ आलु बोइल गरेर ठुल्ठुलो पिस गरेर राखेको छु। अनि यसमा चाहिँ मैले एक बाउल काँक्रा राखिदिन्छु, अनि त्यस पछाडि एक बाउल प्याज, अनि त्यस पछाडि मैले चाहिँ यसलाई चाहिँ आज लामोमा काटेर फ्राई गरेको छैन, सानो सानो पिस गरेर चाहिँ त्यस्तै काँचै खुर्सानी हालिदिन्छु। अनि यसमा छ तिल, अनि यसमा चाहिँ मेथी र तोरीको तेल झानेर राखेको छु। अनि यसमा चाहिँ एउटा कागती पनि निचोरेर राखिदिन्छु। अनि एक चम्चा नुन, अनि यसलाई चाहिँ यसरी मिक्स गरेर अचार चाहिँ रेडी भयो। तर किन अलि सेतो देखेको छ।
म चाहिँ घरको सबै काम सकेर दिउँसोको खाना खाएर एकछिन आराम गरेर अनि पानी भर्न गएर भाँडासाँडा माझेर सबै काम सकेर चाहिँ अहिले चाहिँ खेतमा आएको छु। खेतमा किन आएको छु भनेपछि चाहिँ
टमाटरको बिचबिचकोमा चाहिँ जङ्गल फालिदिनु भनेर आएको छु। अनि के अरे यो चाहिँ पहिला चाहिँ पोहोर सालतिर चाहिँ यति छिटो उम्रिन थियो, यस्तो जङ्गल हुन्न थियो। यो साल चाहिँ एकदमै धेरै पानी परेको हुनाले चाहिँ जङ्गल उम्रेको छ। अनि त्यही भएर चाहिँ यो जङ्गल नफाल्ने पनि टमाटरलाई डिस्टर्ब हुन्छ नि, त्यही भएर चाहिँ जङ्गल फाल्न आएको छु। यतातिरको पहाडमा अलिकति चाहिँ घाम लागिरहेको छ, नत्र भने पुरै घाम डुबिसकेको छ। अनि आजभोलि चाहिँ जहिले पनि दिनदिनै चाहिँ बादल लागिरहेको हुन्छ। अनि उता साइडदेखि चाहिँ मैले अघि नै फाल्टिसकेको थिएँ, अब चाहिँ अर्को साइडदेखि चाहिँ फालिदिन्छु। अनि यसरी जङ्गल फाल्नेलाई चाहिँ यतातिर यो उत्तराखण्डमा चाहिँ नेलाई भनिँदो रहेछ, तर हामीले चाहिँ जङ्गल फाल्ने नै भन्छौँ। अनि अहिले चाहिँ मैले जङ्गल फाल्दैछु। अनि जङ्गल फाल्दाखेरि चाहिँ फाट यस्तो हुन्छ, चाउरी परेको जस्तो हेर्नु न बिचबिचमा। यो घाँस पनि लागेको हुन्छ। मैले चाहिँ यो दुई लाइन टमाटरमा चाहिँ घाँस उखाल्दै अनि बिचमा चाहिँ फालिदिएको छु। अनि मैले चाहिँ त्यति राम्रोसँग उखालेन, किन भनेपछि पछि फेरि राजमा लगाउने बेलामा यानि कि सेमीको दाल लगाउने बेलामा फेरि पनि राम्रोसँग जङ्गल उखाल्नुपर्छ। त्यही भएर चाहिँ ल किन घरमा बस्नु त्यत्तिकै भनेर चाहिँ आएको थिएँ यहाँ जङ्गल फाल्नलाई। अनि माथि पहाडमा चाहिँ बादल लागेको छ।
अहिले चाहिँ मौसम एकदमै चिसो गरेको छ अनि पानी पर्ला जस्तो गरेको छ। अनि खास रात पर्ने टाइम त होइन, रात चाहिँ 7:30 7:45 बजीतिर पर्छ, तर पनि 6:45 बजे नै रात पर्ला जस्तो भइसकेको छ। अनि अब चाहिँ म घर जान्छु। अनि मैले चाहिँ भिडियो यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।